राजनीतिक परिवर्तनपछि मुलुक सुशासनको बाटोमा जान्छ भन्ने दलका नेताहरूको भनाई मिथ्या साबित बन्दै गएको छ। बहुदल हुँदै मुलुक गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेको एक दशक पुग्न लाग्दा व्यक्तिगत स्वार्थ र व्यथितिका डरलाग्दा दृश्य देखिन थालेका छन्। हेरौं एक रिपोर्ट।
मुलुकको रक्षा कवच मानिने प्रहरी संगठनका तीनजना प्रमुख ओम विक्रम राणा, रमेश चन्द्र ठकुरी र हिमबहादुर गुरुङ भ्रष्टाचार प्रमाणित भएपछि जेल जीवन बिताइरहेका छन्। लोकतन्त्रको रक्षाका लागि बनाइएको अर्को प्रहरी संगठन सशस्त्र प्रहरीका एकाध बाहेक सबै सारथी भ्रष्टाचारमा मुछिएका छन्। देश चलाउने ढुकुटी मजबुत बनाउने जिम्मेवारी लिएका आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मामाथि अरबौं चलखेल गरेको आरोप लागेको छ। यतिबेला यिनी प्रहरी हिरासतमा छन्। यो लहरो यतिमै सीमित छैन। दलका नेताहरूमाथि अख्तियारले आँखा गाडेको छनक पाउन साथ अख्तियार प्रमुख लोकमान सिंह कार्कीले पदबाटै हात धुनु परेको छ। कार्कीको विवादास्पद विगतबारे परिचित नेताहरूले यिनलाई सो पदमा ल्याउन अभूतपूर्व राष्ट्रिय सहमति प्रदर्शन गरेका थिए। कार्कीलाई ल्याउन गरिएको जोडबल र फाल्न गरिएको हतारो आफैमा बुझी नसक्नु छ। भ्रष्टाचार मुद्दाको फाइल खोलेसँगै प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसदमा महाअभियोग प्रस्ताव दर्ता गराइयो। देशका 70,000 कर्मचारीको सारथी मानिने मुख्य सचिव पदको इज्जत त झन चिरहरण नै भएको छ। राजाको शासनमा मुख्य सचिव भएका लोकमान सिंह कार्कीले राजा विरोधी छास्न त्यो पदको चरम दुरुपयोग गरे। 2062-63 को सफल जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला सरकारको नेतृत्वमा आउन साथ डाक्टर भोजराज घिमिरे मुख्य सचिव भए। घिमिरेले निजामती सेवामा ट्रेड युनियनको 20 वृक्ष यसरी रोपिदिए कि उपसचिवसम्मले झण्डा बोक्ने कानुनी अधिकार प्राप्त गरे, जसको परिणाम निजामती सेवा तहस नहस भयो। राष्ट्रको जीवनमा गरिएको सानो ठट्टाले दूरगामी प्रभाव पर्छ भन्ने विवेक नराख्दा यस्तो अवस्था आएको हो। गल्ती यतिमै सीमित भएन। आफ्नो कार्यकाल पूरा हुनु अघि नै क्यानाडाको राजदूतमा आफ्नै नाम अनुमोदन गराएर घिमिरेले आफ्नो हात जगन्नाथको परम्परा बसाए। त्यसपछि लीलामणि पौडेल मुख्य सचिव भए। सुशासनको अभाव भएको निजामती सेवालाई सम्हाल्नु साटो यिनी बागमती स्वच्छ अभियानको अभियन्ता भएर निस्किए। पौडेलको अधिकांश समय बागमती सङ्लो बनाउने ध्याउन्नमा बित्यो। बागमती सेलिब्रेटी बनेका यिनले पनि आफ्नो अग्रज घिमिरेको पथ पछ्याउँदै जागिरको उत्तरार्धमा चीनको राजदूत हात पारे। पौडेलपछि मुख्य सचिवको कुर्सी सम्हाल्न आइपुगे डाक्टर सोमलाल सुवेदी। आफ्नो कार्यकालमा गणना योग्य काम देखाउन नसकेका सुवेदीमा पनि पलायनको सोच आयो। नेपाल सरकारको सहसचिवका लागि योग्य मानिने एसियाली विकास बैंकको जागिरका लागि आफ्नो नाम आफै सिफारिस गरी निर्णयमा सही गरे। काम सम्हाल्न बाटो लागिसकेका सुवेदी राजीनामा दिने नैतिक जिम्मेवारीबाट भने पन्छिएका छन्। यी त नमुना भए। यस्ता थुप्रै उदाहरण निजामती सेवामा भेट्न सकिन्छ। अब नयाँ मुख्य सचिवको खोजीका लागि राजनैतिक धार्ने बिसौली सुरु भइसकेको छ। हिमालय टेलिभिजनका लागि भुवन भट्टको रिपोर्ट।